नेपालको उच्च पदाधिकारीहरूको मासिक तलब हेर्नुहोस्, महिनाको यति तलब चाहिँ उनीहरूले काम गरे पनि नगरे पनि जे गरे पनि पदमा बसे बापत यति बुझ्छन् होइन। ठुलो पोस्ट हो, पोस्ट सम्हाल्न गाह्रो होला होइन, त्यत्रो पोस्टमा बस्न त एकदम भार, पोस्टको भार धान्न गाह्रो होला, काम धेरै होला, प्रेसर धेरै होला होइन, देश विकासमा दिनरात खटेका होलान् होइन। अब राष्ट्रपतिको 1,77,000, उपराष्ट्रपतिको 1,27,000, प्रधानमन्त्रीको 91,000, सभामुखको 79,000, त्यो स्यालेरी बेसिक स्यालेरी मात्रै उनीहरूको त्यति छ। उनीहरूले एक्स्ट्रा भत्ता सत्ता तलबमा होइन यो ऊ गरेर कति लिन्छन् त्यो बुझ्नुहोस्। अनि देशमा अहिले कोरोना टाइममा यत्रो महिनादेखि खान नपाएर बसिरहेका, गाह्रो साह्रोमा बसिरहेका बिचरा ठेला गर्नेहरूको चाहिँ ठेला लडाइदिने, गरिखानेहरूलाई गर्नै नदिने, अनि 2-3 दिन खोल्ने के को लागि? कर चाहियो। जनताले कर बुझ कसलाई दिए, तलब चाहियो नि त। इन्डियामा समेत संसारको धेरै देशमा त जनतालाई पनि सुविधा दिएको छ, त्यो आफ्नो ठाउँमा छ है। इन्डियामा धेरै ठुल्ठुला पोस्टकाले आफ्नो स्यालेरी यही केयरको लागि के जनताको लागि दिएको छ स्यालेरी। नेपालकोले आफ्नो न स्यालेरी घटाउनु खोज्छ, अझ उल्टै यो बेला विपदको बेलामा उनीहरूलाई पनि गाह्रो साह्रो पर्न सक्छ भनेर बोनस सोनस थपिरहेको हुन्छ। अनि नेपालमा जे गरे पनि हुन्छ, किनभने जनताले जे गरे पनि सपोर्ट गर्छ। अझै पनि तेरो पार्टीले गरेको मेरो पार्टीले गरेको भन्दै जनता लडेर बस्छ कि जनतालाई मतलब छैन, सबै मिलेर खायो भन्ने चिजसित जनतालाई ध्यान छैन। यसको पार्टीले हो, अर्को पटक हाम्रो पार्टीले पालो, अहिले त्यसको पार्टी खत्तम, हाम्रो पार्टीले भए गर्थेन। जनता पार्टीमा जनतालाई यस्तो राम्रो तालले फुटाइसक्यो कि, यस्तो फुटायो कि जनता गुलामै भइसक्यो कि अब हुनेवाला के पनि छैन। जसरी पनि जनताले के गर्छ, एकाअर्कालाई नै आफै जनता जनता झगडा गरेर बस्छ, माथिको टाउको सधैँ सेम रहन्छ। हाम्रो अब सभामुख अथवा पार्टीको लिडरको लागि लडेका अबका को लड्दैछन् भनेर हेर्नुहोस्, हरेक जसो पार्टीको सबै 60, 65, 70 वर्षभन्दा माथिका छन् कि अझै 5 वर्ष कार्यकालको लागि लड्दैछन्। अब जसको उमेरै छैन अनि त्यो ऊ जेनेरेसनको मान्छेले यो जेनेरेसन सबभन्दा बढी उमेरको कुन उमेरको छ त नि अहिले देशमा, कुन उमेरको जनता छ देशमा? हामी यति नेपाली उति नेपाली छौँ देशमा, जनसङ्ख्या यति छ भन्छ, जनसङ्ख्याको मोस्ट पर्सेन्टेज कुन जेनेरेसनको छ? त्यो बुढो जेनेरेसनको त छैन, यङ जेनेरेसनको छ। यसलाई कन्ट्रोल कसले गरिरहेको छ? त्यो जेनेरेसनले गरिरहेको छ अझैसम्म। अनि हामी स्टिल तिनीहरूको पछाडि दौडिने, स्टिल उनीहरूलाई भोट दिने, ए जय जयकार गर्दै हिँड्न पर्ने कारण के छ त? हामी मूर्ख जति हुन्छौँ, जति भेडा हुन्छौँ, त्यति नै मूर्ख र भेडा बनाइराख्छन्, त्यति नै काम चलाइराख्छन्। त्यो कुरा ख्याल गर्न जरुरी देखियो कि है। अब सही के हो गलत के हो हामीले छुट्याउनु जरुरी देखियो। नेताहरूले त जति पनि स्यालेरी भत्ता लिएकोले गर्छन्। अब यही बेलामा हेर्नु विदेशबाट आउनेहरूलाई कसरी ठगेर आएर, विदेशबाट आउनेहरूले होटल सुनमा बस्न पर्ने बाध्यता, 4 गुणा एयर टिकट 4 गुणा महँगो तिर्न पर्ने, उतैको सरकारले फ्रीमा ल्याइदिन्छु भन्दा हाम्रो सरकारले नमान्ने, यस्तो गरिरहेको अवस्था छ। कोरोनाको टाइममा उनीहरूलाई भ्रष्टाचार र इन्जोयमेन्टको टाइम भइरहेछ। अनि जनता के छ त? जनतालाई केही छैन। कोही एउटाले इनफ is enough भनेर विरोध गर्ने कार्यक्रम निकाल्यो, त्यसलाई पनि नेताहरूले के भनिदियो, होइन यो त अर्काको पार्टीको राम्रो काम यसको पार्टीको हो भनिदिएपछि जनता गर्ने छोडिदिने। ओहो यसको पार्टीको मान्छे पनि रहेछ यार, काम त राम्रै हो तर हाम्रो पार्टीको सिद्धान्त अनुसार त्यो मिल्दैन, देशलाई राम्रो होला जनतालाई राम्रो होला बाल, तर यो त पार्टीको रहेछ त, अँ मानिँदैन। भ्रष्टाचार नगरौँ भन्ने अभियान होइन र त्यो, त्यही अभियान भनेर लाग्यो होइन हामी, यो पार्टीको त्यो पार्टीको अभियान भनेर लाग्यो हो तपाईँ। अनि किन पछि त्यो पार्टीको पनि इन्भल्भ रहेछ भन्ने थाहा पछि छोड्ने, जोसुकै इन्भल्भ होस् न, हामी आफ्नो लक्ष्यतिर जाने हो। अरू आउँछ दायाँ बायाँ कुरा गर्छ त्योसित हामीलाई मतलब भन्ने आफ्नो लक्ष्यतिर जाने नि। हामीलाई यङ जेनेरेसन चाहियो, हामीलाई भ्रष्टाचार चाहिएन, त्यही होइन। स्यालेरी हेर्नुभयो, फेरि म त्यो स्यालेरीको फोटो फेरि हाल्छु है। आजदेखि 3 दिन ब्याङ्क खुल्दैछ है, सबैजना कर तिर्न जाऊ, उता सरकारलाई पैसा पुगेन अरे तलब भत्ता खान फेरि गाह्रो पर्ला भनेर लेख्नु भएको छ। सर्पको आहार पनि त चाहियो नि होइन र? कोही जनता भोकै बस्नु पर्दैन भनेर केपी बाले भनेको भिडियो पुरा फेसबुकभरि भाइरल भइरहेको छ। साथसाथै अर्को के भिडियो भाइरल भएछ, खान पाएको भए त यसरी रोडमा आउँथिन होला नि भनेको। अनि अर्को एकजना दिदी औषधि खाँदै म बेच्दै हिँडिरहेको छु, मेरो सामान फालिदिने ठेलामा हिँड्नु पऱ्यो भनेर रुँदै गरेको भिडियो आइरहेछ नि होइन। सरकारले त जनताको लागि के के गरेछ हेर्नुहुन्छ, सरकारले जनताको लागि चिया कति खर्च गर्यो हेर्नुहोस्। जनताको लागि के गर्ने कसो गर्ने भनेर सोच्दा सोच्दै सरकारले त्यो मिटिङ बस्दा बस्दै 20 अर्ब रुपियाँको चिया खायो है 3 वर्षमा।
यदि यो चिया खाएकोमा पनि तपाईँ होइन एमाले खाएको काङ्ग्रेस भए खान्थेन भन्नुहुन्छ भने अथवा राप्रपा भए खान्थेन भन्नुहुन्छ भने तपाईँ काम छैन। तपाईँ पार्टी विशेष जानुहुन्छ भने काम छैन कि। देश विशेष सोच्नु, देशको लागि सोच्नु थाल्नुहोस् कि। अब देशलाई यसले बनाएन उसले बनाएन, सबै मुला एउटै हुन्। तपाईँलाई थाहा भएन अहिलेसम्म, पुस्तौँदेखि यत्रो जमानादेखि सबै मिलेर त यो पार्टी सिस्टम त सबै मिलेर त चलाइरहेछन् होला नि, दुई चारजना अच्छा होला नि त्यहाँ, खै त उनको आवाज दबाइयो भन्नुहुन्छ। उनीहरू आफ्नै पार्टीको विरोध गरेर बोल्न सक्दैनन् भने आफू जहाँ छन् त्यही विरोध गरेर बोल्न सक्छन्? ए बोल्न हुँदैन, आफ्नो गलत गरेछ भने किन बोल्न हुँदैन? यदि गलत आफ्नै भित्र देखे भने तिनीहरू बोल्न सक्दैनन्। यहाँ गलत भयो है, यहाँ गलत भयो, यो हुन भएन भनेर बोल्न सक्नु पर्यो नि त। त्यो खै त नि भनेपछि त सबै मिसेछन्, सबैले पाइरहेछन्, घुसखोर कमिसन के के पाछन्, भत्ता नगर्नलाई यसको कुरै हल्ला होइन। अनि हामी जनता भेडा बाख्रा अनि चल्ला, हामी आपसमै गर्छौँ सल्लाह भोटको लागि मात्रै, तँ यता ला म यता ला। अनि के पाइस नेपाली के रा भन्दा गीत आउँछ, अनि त्यसपछि इनफ is इनफलाई बिहान हुन्छ। त्यो इनफ is कुन पार्टीको भन्नेसित नि सरकार भएन, के सिद्धान्त थियो भन्नेसित मात्रै सरकार भयो। र सरकार त्यसको पनि होइन, वास्तवमा सरकार हो। सरकारले यस्तो बेला पनि आफ्नै स्यालेरी मात्रै लिइरहेछ, गाडी मात्रै झिकिरहेछ होइन। कोरोनाको टाइम छ, सरकारलाई हरेक ठाउँको हरेक प्रदेशमा गाडी मात्रै किन्नु छ, त्यसको लागि हस्पिटल बनाउनु छैन, के गर्नु छैन। बजेट भाषण भएको बजेट त सघाउनु पऱ्यो, के गरेर देखाउनु त? ठाउँ ठाउँमा ए रोड हतार हतार बनाइदिए बनाइदिए। अरे यो बेला त रोड सोड होइन, गाडी साडी भन्दा त कमसेकम इन्भेस्ट राम्ररी हस्पिटलमा गर्न होइन। रोड पनि इन्फ्रास्ट्रक्चर हो होइन, चाहिन्छ, एकदम एकदम राम्रो चिज हो। तर यो बेला रोड चाहिन्छ भन्दैमा रेलको पास गर्ने, निजगढको विमानस्थल पास गर्ने, त्यत्रो जङ्गल फाड्नु जरुरी छ र? निजगढको विमानस्थलको लागि भनेर कति जङ्गल फाड्ने, यो धेरै चिज चित्तै नबुझेछ। अब अर्को चिज हेर्नुहोस्, कोरोनाले देशमा खाना नपाएर मान्छेहरू चाहिँ देश छोडेर इन्डिया गयो भनेर न्युज आइरहेछ, तर नेपालले भन्दा इन्डियाले नेपालबाट धेरै रेमिट्यान्स लान्छ भन्ने कुरो कसैले देखाएन। नेपालीहरू इन्डियामा गएर जति कमाउँछन् अनि जति रेमिट्यान्स नेपालभित्र आउँछन् त्योभन्दा बढी इन्डियनहरू नेपालमा काम गरेर इन्डिया लान्छन्। देश कत्रो छ कम्पेयर गर्नुहोस् र त्यो हिसाबले पनि यो सोच्नुहोस् कि यत्रो सानो देशबाट धेरै पैसा उनीहरूले लान्छ भनेपछि कति पैसा लान्छ त नि नेपालबाट। नेपाललाई यो नेपाल इन्डिया खुल्लाको त फाइदा त बढी इन्डियालाई छ, सबै चिज उनीहरूको यहाँ बिक्छ, सबै उनीहरूकै गाडी आउँछ, उनीहरूकै तेल आउँछ, एभ्रिथिङ उनीहरूको। हाम्रो के छ, मान्छे धेरै उनीहरूकै मान्छे धेरै आएर यहाँ काम गरेर धेरै रेमिट्यान्स लिएर जाँदो रहेछ। हामी यो चिजलाई कन्ट्रोल कसरी गरिरहेको छ? के छ त यहाँ मेकानिजम? के पनि छैन। कोरोनाको टाइम छ, नेपाली खान नपाएर यहाँबाट छटपटेर इन्डिया कुद्नु परिरहेको छ। सरकारले त्यो ख्याल गर्यो, म्यानेज गर्ने सोच्यो, कसरी यसलाई व्यवस्थापन गर्ने, केही छ, केही धारणा छ, केही विचार छ सरकारसित? छैन। सरकारलाई के छ त, आफ्नो स्यालेरी टाइममा आउनु पऱ्यो, त्यसको लागि 2-3 दिन खोल्ने कि 4-5 दिन खोल्ने, देश खोल्ने, कहाँ कहाँ खोल्ने, के खोल्ने, जस कर उठाउनु पऱ्यो, त्यति छ। त्यो चिज भएन। त्यो भन्दैमा जनता चाहिँ सबै ठिक छ नि त। यी नक्कली कार्ड बनाएर हिँड्नेहरूको लाइन हेर्नुहोस् त, यति यो घुसखोरी भ्रष्टाचार यो बेला कति भयो होला। कोरोनाको टाइम छ, मान्छे थन्केर बस्नु परिरहेको छ। यही बेला चाहिँ कार्ड बनाउँदै हिँड्दै गर्नेहरूले कहाँ कहाँ के ओसारे, कता कता के लगे, दलाली गर्ने होइन। यस्तो गर्नेलाई त यो टाइम एकदम राम्रो छ, किनभने प्रेस कार्ड बनायो, यो कार्ड बनायो, ऊ कार्ड बनायो, राम्ररी चेक पनि हुँदैन। कोरोनाको टाइम छ, धेरै ठाउँमा चेकै हुँदैन राम्ररी। के हुन्छ त, कागज सागज चेक हुन्छ, यो पास राम्रो ओके। नेपालमा त उहिलेदेखि पुलिसहरू नेताहरू मिलेर कति यो तस्करी ऊ तस्करी पनि गरेको इन्भल्भमेन्ट देखिरहेको हुन्छ। पुलिसहरू ठुल्ठुलो ग्याङै मिलिरहेको हुन्छ, नेताहरू मिलिरहेको हुन्छ। भनेपछि यो बेला त राम्रो टाइम भएन, रोक्ने कसले त अहिले, विरोध कसले गर्न सक्छ? कोही छैन। त्यही भयो। अनि जनता कोही ठिक देखियो त आफै नक्कली कार्ड बनाउँदै हिँड्दै गरेको त्यो ठिक हो? जुन देशका प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ चिया खर्चमा 2 अर्बभन्दा बढी खर्च गर्छन्, अनि 20 अर्बभन्दा बढी गाडीमा, 25 अर्ब कार्पेटमा, अनि यस्तो बेला पनि 72 करोड चाहिँ पूर्व प्रधानमन्त्रीको प्रतिष्ठानलाई दिन्छन्। मल छैन, सबैमा भ्रष्टाचार। मल ल्याउन भनेर पहिला भुक्तानी दिन्छन् 60 करोड, त्यसले मल ल्याओस् भनेर पहिल्यै भुक्तानी देखा 60 करोड।
अनि उसले मल ल्याइदिएन, मल नल्याएपछि उसलाई फाइन कति लगायो? 9 करोड। त्यो मान्छे के घाटामा गयो? सरकारले त अलरेडी 60 करोड त उसलाई दिइसक्यो, मल नल्याइदिएको बापत उसलाई फाइन चाहिँ जम्मा 9 करोड। ऊ त अनि फेरि हरेकचोटि जे ठेक्का पनि उसैलाई, जे किन प्रचण्डको घरबेटी भयो भन्दैमा हरेक चिजमा उसलाई इन्भल्भमेन्ट गराउने, दिने जे पनि ठेक्का पट्टा उसकै नाममा, जे टेन्डर उसलाई पास, अनि सिधै पैसा पायो, काम हुँदैन। त्यसपछि 10% पनि तिर्न पर्दैन कि उसले, जब कि बाँकी रहेको सबै सरकारबाटै आएको पैसाको। ऊ त त्यसै केही गर्दै नगरिकन टेन्डर साइन गर्यो, बस्यो, पैसा सरकारसितै लियो, अनि फेरि त्यहीँबाट 10% फाइन तिर्यो, फेरि अर्को अर्को टेन्डर लियो, कति ढुक्क कति आनन्द। अनि उनीहरूलाई सपोर्ट उनीहरूलाई गर्ने त सरकारले गर्यो, सरकारले गर्यो, सरकार गलत भनेर यहाँ लेखेको छ पोस्टमा पनि, तर म सरकार मात्रै गलत भन्दैन, त्यही सरकारलाई सधैँ सपोर्ट गर्ने, सरकारै त्यही छान्ने, छान्ने त जनताले हो त, सबसे गलत त जनतै भयो त। हरेक पटक हामी तिनीहरूलाई नै छान्ने, अनि त्यसपछि तिनीहरूलाई गलत भन्न सुहायो। अहिले जित्यो भने एकपाटि जित्यो हो नि, कति वर्षदेखि तिनै नेता घुमिरहेछन् सोच्नुहोस् त, अनि पनि तिनलाई दोष दिन सुहाउँछ। एकचोटि गल्ती गरे त्यसको गल्ती होला, झुक्किएर गएर होला, अर्कोचोटि गरे त्यो मान्छे नै त्यस्तै होला, अझै अर्कोचोटि गरे त्यसले त त्यो बाहेक अरू जानेकै छैन भन्ने भयो। अनि त्यो जानेकै छैन भन्ने थाहा हुँदा हुँदै तिनलाई नै जिताइराख्ने, तिनलाई अगाडि पठाइराख्ने त सबसे गल्तीवाला मान्छे त त्यही भएन, सबसे फटा त जनतै भएन। जब एक प्लेट मासु भात र एउटा बोतल रक्सी, कोही चाहिँ 1 लिटर पेट्रोलको लागि चाहिँ आफ्नो देश बेच्नुहुन्छ भने नेताले अलिकति तपाईँले भन्दा त महँगोमा बेचेछ नेताले त, तपाईँले जब मासु भातमा बेचे हो देशलाई, बेचा त जनताले हो नि, तिनलाई भोट दिनुको मतलब तपाईँले पनि बेच्या भएन। यो सबै देखेर होइन मान्छेले नेताप्रति रिस मात्रै उठ्छ होइन, सबै यो पोस्टहरू देख्दा नेताप्रति मात्रै रिसाउनु जरुरी छैन कि, बेवकुफ र सबैभन्दा गल्ती गर्ने र देश बेचुवा त जनतै हो, जनताले हो मेन बेच्या। तिनलाई जो जसले त्यो सबै देश बेच्छन् भन्ने थाहा हुँदा हुँदै साथ दिएर बस्छ नि अहिलेसम्म, त्यही हो देश बेचुवा वास्तवमा, जनता होइन तिनीहरू। ए नजानेर अन्जानमा बेचे होइन, हरेक पटक थाहा छ, हरेक पटक ए नेता यो खतम ऊ खतम भन्छन्, अनि चुनाव आउँछ तिनीहरूलाई भोट दिन्छन् त, अरू अप्सनै हुँदैन। देशमा सबभन्दा बढी छ युवा पुस्ता, सबभन्दा बढी नेता छ बुढा, जुन चाहिँ अहिलेको जेनेरेसनकै होइन, यो नयाँ टेक्नोलोजी यो चिजहरू बन्नुभन्दा अगाडिका बुढाहरू। अनि अहिलेको पुरै टेक्नोलोजी बिना बाँच्नै नसक्ने पुस्ताले चाहिँ टेक्नोलोजीको बारेमा केही थाहै नभएको बेलाको पुस्ताको अन्डरमा सधैँ बसेर कसरी हुन्छ त नि? नेपालमा मेन मिस्टेक भनेको नेता बन्ने क्राइटेरिया छुट्याउने मिस्टेक हो कि। नेता बन्नलाई को कति धेरै वर्ष जेल बस्यो, कसले चाहिँ होइन सजाय कति कति पायो, कति ठुलो अपराध गर्यो, अनि यस्तै यस्तै चिज क्राइटेरियाले नेता छुट्टिन्छ। जब छान्ने क्राइटेरिया नै गलत छ त त्यहाँबाट प्रोडक्ट कसरी राम्रो निक्लिन्छ? स्कुल कलेजदेखि नै नेता सुरु हुन्छ। कस्तो नेता हुन्छ? जो कक्षा पढ्दैन, जो हल्ला गर्छ, जो ग्याङ बटुरेर ल्याएर सरहरूलाई कुट्छ होइन, जो चाहिँ स्कुलको पुरै तोडफोड गराउँछ, सबै त्यही हुन्छ नेता। अनि तिनीहरूकै पछाडि सपोर्ट ठुल्ठुलो पार्टीको आउँछ, अनि उही माथि माथि अगाडि अगाडि, अनि सबै मान्छे पनि त्यसलाई नै वाह वाह वाह। जो गुन्डागर्दी गर्छ है, स्कुलमा गुन्डागर्दी गर्ने, कलेजमा गुन्डागर्दी गर्ने। अब मेन कलेजहरू हेर्नु, काठमाडौँ ठुल्ठुलो सरकारी कलेजहरू, कलेजमा जाने भनेको उनीहरू गुन्डागर्दी मात्रै गर्न जाने मान्छे नै नेता हुन्छ। अनि उही चाहिँ मान्छेले देश बनाउला भन्दै आश गर्नुहुन्छ भने भुत्रो आश गर्नुहुन्छ त नि, भुत्रो बन्छ त नि देश। यो सबै जे देखिरहेको छ त्यो त ठिकै गरिरहेको जस्तो देखिन्छ त। तपाईँले भन्दा त नेताले महँगोमै देश बेचिरहेछ। त्यसैले सोच्ने टाइम आयो। अब मुड छ भने सोचिदिनुहोस्, मुड छैन भने देश यसै पनि बिकिरहेछ, उसै पनि बिकिरहेछ, नेपालीको थाप्लोमा ऋण थपिरहेछ होइन। देश त सधैँ डुबिरहेकै थियो, यता कस्तो कहिले यता बढाइरिन्छ, कहिले उता बढाइरिन्छ, कुनले सोर्छ थाहा हुँदैन, के हुन्छ थाहा हुँदैन, पत्तो हुँदैन है। यसो सोचौँ, यसो विचार गरौँ भन्दै बिदा भएँ। हस्त, जय नेपाल।